Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआरडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग विभिन्न निर्माण समाचारसँगै नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सुरेन्द्र प्रसाद सिंहसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा गर्नुभएको निर्माण बहस छ। आउनुहोस् सुरुमा हेरौँ केही निर्माण समाचारहरू।
नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीका कारणले भन्दा पनि अन्य कारणले निर्माण क्षेत्रमा सोचे अनुसार काम हुन नसकेको बताएको छ। महासंघको 20औं साधारण सभा एवं 11औं अधिवेशनले गरेका 35 बुँदे निर्णयहरू सार्वजनिक गर्न सोमबार राजधानीमा गरिएको पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले पर्याप्त बजेट भुक्तानी तथा सरकारी निकायबीचको समन्वय अभावमा निर्माण क्षेत्र समृद्ध हुन नसकेको बताउनुभयो। अध्यक्ष सिंहले स्थानीय निकायबीचको काम कर्तव्य र अधिकार प्रष्ट नहुँदा व्यवसायीहरूको ठूलो भुक्तानी रोकिएको जानकारी दिनुभयो।
अहिले धेरै जसो आयोजना चाहिँ प्रदेश सरकारमा गएको छ र प्रदेश सरकार अहिले सक्षम भइसकेको छैन त्यो आयोजनालाई सञ्चालन गर्नलाई। उहाँहरूसँग त्यो म्यान पावर पनि छैन र त्यो उहाँहरू चाहिँ अहिले कन्फ्युज हुनुहुन्छ। अब हामीले त्यो विषयमा चाहिँ सम्पूर्ण मन्त्रालयहरूमा बसेर छलफल गरिरहेको छौँ। उहाँहरू पनि तदारुकता साथ यसको समाधानको लागि लागेको जस्तो हामीले महसुस गरेका छौँ। अब यो अहिले सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय नभएर, स्थानीय सरकारको बिचमा समन्वय नभएर भुक्तानीहरू चाहिँ अहिले साउनदेखि यता लगभग भुक्तानी नपाएकै अवस्था छ।
महासंघले हाल समयमा निर्माण कार्य सम्पन्न नहुनुको प्रमुख कारण निर्माण व्यवसायीले आफ्नो क्षमताभन्दा बढी काम लिनु हो भन्दै निर्माण व्यवसायीको क्षमता अनुसार मात्र काम उपलब्ध गराउनका लागि आवश्यक पहल कदमी गर्न अनुरोध गरेको छ। महासंघले निर्माण व्यवसायीले भोग्दै आएका ज्वलन्त समस्या बाहिर ल्याउन पत्रकार सम्मेलन गरेर 35 बुँदे निर्णयहरू सार्वजनिक गरेको महासचिव रोशन दाहालले बताउनुभयो।
जुन यो सङ्घीय सरकारले आह्वान गर्यो, बोलपत्र आह्वान गर्यो, उसले काम गराउँदै गरेको कामहरूलाई बिचमा अहिले रोक्ने कामहरू भएको छ, रोकिदिनुहोस्, यो कामहरू रोक्नुहोस् भनेर विभिन्न मन्त्रालय विभागहरूबाट परिपत्रहरू भएका छन् र ती कामहरू रोकिएका छन् र योभन्दा अगाडि भएका भुक्तानीहरू को अवस्था के हुने भन्ने कुराहरूसम्म अहिले अन्यलमा रहेको हुँदाखेरि यसलाई जति सक्दो छिटो नेपाल सरकारले यसलाई चाहिँ यो अन्यलतालाई हटाउने कामहरू गरोस् र झन् अब अहिले यो कामहरू नै रोकिएपछि भोलि त्यसको जिम्मेवारी को र कसले लिने भन्ने कुराहरूमा तर्फ पनि नेपाल सरकार जाओस् र सजग होस् भन्ने हामीले यसैको चाहिँ सेरोफेरोमा रहेर हामीले पत्रकार सम्मेलन आयोजना गरेका हौँ।
पत्रकार सम्मेलनमा महासंघले हाल सार्वजनिक खरिद ऐनको दफा 10 मा निर्माण व्यवसाय ऐनले व्यवस्था गरेको वर्गलाई बोलपत्रमा सहभागी हुँदा खारेज गरेको देखिएकोले त्यसको सट्टा टर्न ओभरको आधारमा वर्ग कायम गरिदिने व्यवस्थाको लागि आग्रह गरेको छ। विद्यमान रहेको हालको व्यवस्थालाई संशोधन गरी जिल्ला स्तरका आयोजनामा आह्वान हुने बोलपत्रमा रु 6 करोडसम्ममा सम्बन्धित स्थानीय अन्तर्गतका निर्माण व्यवसायीले मात्र प्रतिस्पर्धा गर्न पाउने व्यवस्थाका लागि महासंघले आग्रह गरेको छ। त्यस्तै प्रदेश स्तरका आयोजनामा आह्वान हुने बोलपत्रमा रु 6 करोडदेखि रु 15 करोडसम्ममा सम्बन्धित प्रदेश अन्तर्गतका निर्माण व्यवसायीले मात्र प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हुनुपर्ने महासंघको माग छ। राष्ट्रिय स्तरका आयोजनामा आह्वान हुने बोलपत्रमा रु 15 करोडदेखि माथि र रु 1 अर्बसम्म सम्बन्धित राष्ट्रिय स्तरका निर्माण व्यवसायीले प्रतिस्पर्धा गर्ने व्यवस्थाका लागि महासंघले अनुरोध गरेको छ। पत्रकार सम्मेलनमा महासंघले व्यवसायीहरूलाई पेसाबाट नै पलायन गर्ने गरी जारी भएको मुलुकी अपराध संहिता ऐनप्रति कडा आपत्ति जनाएको छ। यसैबीच नेपाल निर्माण व्यवसायी महासंघको एक प्रतिनिधि मण्डल इफाकाको 44 सम्मेलनमा भाग लिन यही कार्तिक 26 मा मलेसिया प्रस्थान गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। कुनै पनि परियोजनाका लागि पर्याप्त बजेट छुट्याएपछि मात्र सरकार अब ठेक्का प्रक्रियामा जाने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधिमण्डलसँग भएको भेटमा खतिवड़ाले पर्याप्त बजेट नछुट्याएर ठेक्का प्रक्रियामा जाँदा धेरै समस्या देखा परेको बताउनुभयो। भेटमा अर्थमन्त्री खतिवड़ाले विगत लामो समयदेखि निर्माण व्यवसायीको रोकेको भुक्तानी छिट्टै उपलब्ध गराइने र ठूला उपकरण किन्नका लागि सरकारले व्यवसायीलाई सहुलियतको व्यवस्था पनि मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासंघको प्रतिनिधि मण्डलले अर्थमन्त्री खतिवड़ालाई निर्माण क्षेत्रका अन्य समसामयिक विषयमा पनि जानकारी गराएको थियो। प्रतिनिधि मण्डलमा अध्यक्ष सिंहसँगै सांसद एवं महासंघका मानार्थ सदस्य जीप छिरिङ लामा शेर्पा, सल्लाहकार मदन अधिकारी, उपाध्यक्ष आङदोर्जी लामा एडी, महासचिव रोशन दाहाल, उपमहासचिव टङ्कप्रसाद चौलागाई, केन्द्रीय सदस्यहरू अशोक केसी, सुरजजङ मल्ल, उज्जवल गौतम, मंगल शाही, महासंघका कार्यालय प्रमुख प्रेमसिंह एर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। त्यस्तै महासंघको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन समक्ष पनि भेट गरेको छ। भेटका क्रममा मन्त्रीद्वयलाई महासंघ प्रतिनिधि मण्डलले व्यवसायीका समस्या र समाधानका उपायका बारेमा जानकारी गराएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य योजनाकार गुण्डा नायिका समीर मानसिंह बस्नेतकी श्रीमती माया बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले मायालाई काठमाडौँको सीतापाइलाबाट पक्राउ गरेको हो। महाशाखाका एसएसपी धीरज प्रताप सिंहका अनुसार गौचन हत्या लगायत अन्य घटनामा पनि उनको संलग्नता देखिएकाले आइतबार बिहान काठमाडौँको ठूलो भर्याङबाट पक्राउ गरिएको हो। गौचन हत्यामा प्रयोग भएको हतियारको व्यवस्थापन बस्नेतकी श्रीमती मायाले नै गरेको प्रहरीको आरोप छ। यसअघि महाशाखाले कार्तिक 12 गते लोप्साङ लामा, अमरबहादुर राणा र रोशन बुढाथोकीलाई पनि पक्राउ गरेको थियो। नेपाल निर्माण व्यवसायी महासंघको नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूलाई नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघले बधाई दिँदै सम्मान गरेको छ। सम्मान कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउन सरकार निर्माण व्यवसायीसँगै हेभी इक्विपमेन्ट व्यवसायीहरूको त्रिकोणात्मक सम्बन्ध रहने भन्दै तिनै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा हेभी इक्विपमेन्ट व्यवसायी महासंघले कलाकारहरूलाई पनि सम्मान गरेको थियो।
शुभ दीपावली, नेपाल सम्बत 1139 तथा छठ पर्वको लागि सम्पूर्ण महानुभावहरूलाई नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै महासङ्घसँग आबद्ध सम्पूर्ण कर्मचारी, निर्माण क्षेत्रसँग सम्बन्धित सम्पूर्ण मजदुर साथीहरू र निर्माण क्षेत्रसँग सम्बन्धित सबै कर्मचारी मित्रहरूलाई र आपूर्तिकर्ता साथीभाइहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2075 सालको दीपावली, नेपाल सम्बत तथा छठ पर्वको उपलक्ष्यमा कालिका कन्स्ट्रक्सनमा कार्यरत सम्पूर्ण कर्मचारी, मजदुर साथीहरू, सम्पूर्ण निर्माण व्यवसायी साथीहरू तथा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, निर्माण क्षेत्रमा संलग्न मजदुर तथा कर्मचारी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
नेपालीहरूको दोस्रो ठुलो चाड दीपावली, नेपाल सम्बत र छठ पर्वको निर्माण व्यवसायीहरूलाई र आम जनसमुदाय, हाम्रा निर्माण मजदुरहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, म आरडिएन निर्माण सेवा प्रणालीको तर्फबाट र म नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वको उपलक्ष्यमा म नेपाल निर्माण व्यवसायी महासङ्घको नीतिगत तर्फ महासचिव एवं मेरो कम्पनी धुलिखेल निर्माण सेवा प्रणालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायहरू एवं सम्पूर्ण नेपालीहरूमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1139 को शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र साथै सम्पूर्ण महासङ्घ कर्मचारी परिवारमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
शुभ दीपावली 2075, नेपाल सम्बत 1139 र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु।
शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
शुभ दीपावली, छठ पर्व 2075 तथा नेपाल सम्बत 1139 को पावन अवसरमा यहाँको सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको तर्फबाट शुभ दीपावली तथा छठ 2075 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी तथा नेपालीहरूमा शुभकामना व्यक्त गर्दछु।
सारा नेपालीहरूको महान पर्व शुभ दीपावलीको अवसरमा उद्योगी, व्यवसायी, राजनेता, नेपाल सरकारका कर्मचारी, सुरक्षा निकाय लगायत सम्पूर्ण देशवासीले महालक्ष्मीको कृपाबाट देशले समृद्धि र जनताले सुख प्राप्त गर्न सफल रहून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी पछिको दोस्रो ठुलो चाड शुभ दीपावली, नेपाल सम्बत 1139 एवं छठ पर्वमा समेत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सुरेन्द्र प्रसाद सिंहसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा छलफल गर्दै आइरहेका छौँ हामीले निर्माण सरोकारमा। विशेष गरी संरचनागत विषयहरूलाई बढी महत्त्वका साथ हामीले उठाउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी निर्माणका विभिन्न मुद्दाहरूलाई समेट्न खोजिरहेका छौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घको 2 नम्बर प्रदेशका उपाध्यक्ष सुरेन्द्र प्रसाद सिंहज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो विकासका दृष्टिले सडक किन बनेन, पुल किन बनेन, सिँचाइका कुलाहरू किन बनेन भन्ने आम चासो रहन्छ। त्यसमा विशेष गरी तपाईँहरूको भूमिका निर्माणमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ र यस प्रत्यक्ष भूमिका पनि छ। त्यो आम चासो हुनु स्वाभाविक हो या अलि बढी चासो हो?
आम चासो हुनु त स्वाभाविक नै हो, किनकि काम हुनुपर्छ, विकास हुनुपर्छ भन्ने धारणा राख्नु त स्वाभाविक नै हो, त्यो जनताको हक र अधिकार पनि हो, होइन? तर विकासको कुरामा के रहेछ भने जस्तै हामीले सरकारले काम त दियो, तर सरकारले बजेट कति दिएको रहेछ त्यो पनि हेर्नुपर्ने अवस्था छ नि त, होइन? एउटा 5 करोडको पुल दिन्छ, त्यसलाई एक सालमा तपाईँको 50 लाख रुपियाँ मात्रै निकासा गर्छ र त्यसको अवधि 2 वर्ष हुन्छ। अब ठेकदारलाई त जति पैसा दिन्छ त्यतिकैको निकासा जति दिन्छ त्यतिकै काम गर्छन्। यहाँ त निकासै आउँदैन त कसरी काम गर्छ ठेकदारले?
हेर्दा त निर्माण व्यवसायी नै गलत देखिने भयो नि, त्यो हेर्दाखेरि त काम लिएको छ, काम गरेको छैन भन्ने, तर बजेट नभइकन काम नहुने,
होइन, त्यो निर्माण व्यवसायी त गलत छँदै छैन। यहाँ त निर्माण व्यवसायीले कसरी गलत भन्नुहुन्छ तपाईँ? यहाँ त हजुरको नेपाल सरकारको गल्तीले गर्दाखेरि सबै भएको हो, यो नेपाल सरकारको गल्तीको उपज हो। प्रथम निकासा भनेको साउनमा भन्छ, अहिलेसम्म पनि प्रथम निकासा भएको छैन। यो गएर ज्येष्ठमा असारमा गएर निकासा दिन्छ। ठेकदारले कहाँबाट काम गर्न सकिन्छ, कसरी गर्न सकिन्छ?
सरकारले बजेट नभइकन तपाईँहरूलाई ठेक्का दिन्छ।
बजेट नभइकन होइन कि बजेट त्यो शीर्षकमा बजेटै हुँदैन। कति सय अरब रुपियाँ बाँकी छ कन्ट्र्याक्टरको नेपाल सरकार कहाँ। असारमा काम सिद्ध्याएको अहिले रेकर्ड छ, हेर्नुहोस् कति बजेट बाँकी छ, पेमेन्ट पाएको छैन,
त्यो तपाईँहरूले बिल अरू सबै नापजाँच सबै गरिसकेपछि पनि बाँकी हो कि प्रक्रिया तपाईँहरूको नमिलेर
सबै बाँकी छ। होइन, हाम्रो प्रक्रिया त मिलिसकेको छ, नेपाल सरकारसँग पैसा छैन कि खै के हो।
तपाईँहरूले काम समयमा गर्नुभयो, तपाईँको पेमेन्ट चाहिँ ढिलो भयो भने सरकारले तपाईँहरूलाई के क्षतिपूर्तिसहित भुक्तानी गर्छ कि?
हामी यो कुराहरू होइन, जस्तै काम समयमा गर्नु त ठिक हो, तर क्षतिपूर्ति भनेको त कति दिन्छ? हाम्रो जति क्षमता हुन्छ त्यही अनुसार न क्षतिपूर्ति दिनुपर्ने। जस्तै 50 करोडको काममा तपाईँको 2 करोड पेमेन्ट दिन्छ भने कसरी तपाईँ कतिको 4 करोडको गर्न सक्छौँ, 6 करोड गर्न सक्छौँ हामी, एउटा भनौँ नि। हामी त 13 करोड रुपियाँ चाहियो हामीलाई 3 वर्षमा समाप्त गर्नको लागि। त्यो अनुसार पेमेन्ट दिएर, ठेकदारको पेमेन्ट दिएर काम भएन भने त्यसलाई गर्दा त हुन्छ, ठेकदारले काम गरेन। यहाँ त खालि सबैले ठेकदारले काम गरिदिएन, ठेकदारले गल्ती गर्यो, होइन, कसको गल्ती छ त्यसले मूल्याङ्कन पहिला गर्नुपर्ने हो।
ठेकदारको गल्ती हो कि इन्जिनियरको गल्ती हो कि कन्सल्टेन्टको गल्ती हो कि सरकारको गल्ती हो, यो छुट्याउनुहोस् पहिला। यो छुट्याएपछि मात्रै क्लियर हुन्छ कसको गल्ती हो भनेर।
कसले छुट्याउँछ यो? छुट्याउने चाहिँ कसको गल्ती?
नेपाल सरकारको गल्ती हो नि त, नेपाल सरकारले छुट्याउनु पर्ने हो नि त यो कुरो,
आफ्नै गल्ती त अनि सरकारले कहाँ भन्छ त?
होइन? हामी त भन्दैछौँ नेपाल सरकारलाई, हामी भन्दैछौँ जुन कन्ट्र्याक्टरले हाम्रो काम गरेको छैन त्यसलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन? तर जो कन्ट्र्याक्टरलाई पेमेन्ट भएको छैन, जसको तपाईँको साइट क्लियर भएको छैन, अहिले कति ठाउँमा म्याद थप भएको छैन, होइन? ठिक छ, कति ठाउँमा तपाईँको काम नभएर पनि भएको होला, तर त्यहाँको साइटको अवस्था त बुझ्नुहोस्, के अवस्थामा काम नभएको, नेपाल सरकारले को कमजोरीले नभएको हो भने त्यसमा त स्वतः म्याद थप गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्टरले गर्दा नभएको हो भने त्यसमा म्याद नथप गरिदिनुहोस्।
तपाईँको कुरा सुन्दा त निर्माण व्यवसायको खासै समस्या त निर्माण व्यवसायले गर्दा काम ढिलो भएको त त्यसो रहेनछ होइन?
छैन, त्यस्तो छैन, खास त्यस्तो छैन। अब कदापि केही होला तर त्यस्तो खास छैन। सबैलाई जुन निर्माण व्यवसायले बदनाम गर्ने काम गरेको छ त्यस्तो भएको छैन,
तर तपाईँहरूलाई आरोप छ तपाईँहरू आफ्नो क्षमताभन्दा बढी काम लिनुहुन्छ, त्यसले गर्दाखेरि काम समयमा हुँदैन भन्ने गुनासो यो गलत हो।
गलत हो त्यो, होइन। हाम्रो क्षमताभन्दा बढी त कसरी लिन्छ? हाम्रो क्षमता भ्याएसम्म त नेपाल सरकारले हामीले काम दिएको छ, हामीले क्राइटेरिया हेरेर नेपाल सरकारले काम दिएको हो नि त।
निर्माण चाहिँ गुणस्तर हुन सकेन भन्ने आम चासो चिन्ता पनि छ र पछिल्ला केहीहरू उदाहरणहरू हेर्ने हो भने त तपाईँ हामी सबैलाई जगजाहेर छ, आम सञ्चार माध्यममा आइराखेका छन् होइन। यो विषयप्रति गुणस्तरमा चाहिँ अलिकति तपाईँहरू
कहाँ भएको छैन, कसको भएको छैन, खोलेर भन्नुहोस् न, केही छैन।
निर्माण सम्पन्न हुने बित्तिकै पुल भाँच्यो, गर्दा गर्दै पुल भाँच्यो भन्ने लगायतका कुराहरू त आइरहेका छन्, तपाईँ हामी सबैलाई थाहा छ नि।
त्यो दुईटा कन्डिसन हुनसक्छ सर। त्यसमा के छ भने त्यो कन्डिसनमा तपाईँले पुल किन भाँच्यो, या हाम्रो गुणस्तर नभएर पुल भाँचिएको छ कि डिजाइनरले गर्दा पुल भाँचिएको छ कि हाम्रो इन्जिनियरहरूको केही गल्ती छ कि, त्यो हेर्नुपर्ने हुन्छ कि। जस्तै पुल भाँचियो भने त्यहाँ डिजाइन गरेको अनुसार कन्ट्र्याक्टरले जति डिजाइन गरेको छ, जो डिजाइन छ same design same quality maintain गरेको छ भने त त्यो त ठेकदारको गल्ती हुँदैन। या ऊ डिजाइन र क्वालिटी दुइटै मेन्टेन गरेको छैन भने त्यस बेला त इन्जिनियर के मुख हेरेर बस्यो? पुल भनेको त एक दिनमा बनाउने होइन, 3 वर्ष 2 वर्ष 4 वर्षमा बन्ने पुल हो। त्यो 4 वर्षमा त 2-3 जना प्रोजेक्ट म्यानेजर गएको थियो होला, त्यहाँ 10 जना इन्जिनियर लगाएको होला, त्यो इन्जिनियरले के गरिबस्यो त त्यहाँ? खालि कन्ट्र्याक्टरलाई दोष लगाएर थुपारेर हुन्छ?
तपाईँहरू यो ठेक्का हाल्दाखेरि लो बिडमा सकेसम्म कम बिडमा हाल्न खोज्नुहुन्छ, प्रतिस्पर्धा बढी हुन्छ र जति त्यसको मूल्याङ्कन गरिएको भन्दा 20, 30, 40, 50% लो बिड गरेर तपाईँहरूले हाल्नुहुन्छ र त्यस पछाडि तपाईँहरूलाई नै बाध्यता होला नि त त्यो क्वालिटी घटाउन, अब जति जुन क्वालिटीको हाल्नुपर्ने अलिक कम हाल्ने होला, त्यो कारणले गर्दाखेरि समस्या आएको हो कि?
होइन सर, हामीले काम गर्दाखेरि हामी कतिमा गर्न सक्छौँ काम त्यही अनुसारमा मात्रै बिडिङ गर्छौँ। हामीले नगर्ने काम बिडिङ गर्दै गर्दैन कुनै पनि हालतमा,
तर टर्नओभर देखाउनका लागि तपाईँहरू घाटामा पनि काम लिनुहुन्छ।
हुँदैन। होइन, टर्नओभर देखाउनको लागि घाटामा काम लिएर टर्नओभर देखाउने त्यो भनेको सरासर गलत हो, त्यो कुरो छँदै छैन। टर्नओभर देखाउनको लागि हामी घाटामा कसैले पनि घाटामा लिएर काम गर्दैन, कहाँबाट घाटामा लिएर गर्छ?
अब त्यसो यो सबै कुराहरू मिथ्या हो, आरोप मात्र हो।
आरोप हो।
निर्माण व्यवसायको केही पनि गल्ती छैन।
एक निर्माण व्यवसायको केही गल्ती, यो अवस्था जुन हजुरले भन्नुभयो त्यसमा त केही गल्ती मैले हेरेको छैन निर्माण व्यवसायले।
महासङ्घको टोली सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि डेलिगेसन जानुभएको थियो केही दिन अगाडि होइन।
हजुर
यो सार्वजनिक खरिद ऐनमा नै केही संशोधन आवश्यक ठान्नु भएर तपाईँहरू डेलिगेसन जानुभयो?
हो, संशोधन ठानेर नै गएको छु। के छ भने यहाँ केही माफियाहरू त छन्, त्यो नेपाल सरकारको कर्मचारी पनि त्यसमा मिलोमथोमा छन्, हाम्रो साथीहरू पनि केही होला। अब एउटा पुलको टेन्डर निकाल्छ, पुलको निकाल्छ भने कुनै बेला के भन्छ भने 200 मिटर लम्बाइ भएको हुन्छ, कुनै बेला त्यसको यति करोड रकम तोकेको हुन्छ। नियम त सबैतिर एक तरिकाले लागु हुनु पर्यो नि त। कि नेपाल, यो नेपालमा देश एउटै हो, नियम थरीथरीको लागिरहेछ। के हो त यो नेपालमा थरीथरीको नियम लाग्ने हो कि एउटै नियमले यो देश चल्ने हो कि सबैको लागि, सबै अफिसको लागि, सबै जिल्लाको लागि बेग्लै बेग्लै नियम हुन्छ?
तपाईँहरूको यो पछिल्लो अहिले अधिवेशनमा तपाईँ जसरी निर्वाचित भएर आउनुभयो, पछिल्लो अधिवेशनमा निकै चर्चा चल्यो, यो साना व्यवसायी र ठुला व्यवसायीको मुद्दा चाहिँ निकै चर्चित पनि बन्यो र अहिलेको वर्तमान पदाधिकारीहरू चुनाव ताका उहाँहरूले स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह भनेर यति करोड भए स्थानीय तह, यति भए प्रदेश स्तरमा, यति भयो भने चाहिँ केन्द्रको व्यवसायीहरूले मात्र लड्न पाउने भन्ने खालको जुन एउटा प्रावधान उहाँहरूले अहिले छलफल गर्दै हुनुहुन्छ, त्यो विषयमा तपाईँको सहमति असहमति,
होइन, हामी के भएको छ भने हाम्रो योभन्दा पहिला बैठकमा हामी गरेर नेपाल सरकारलाई हामी पत्राचार पनि गरिसकेका छौँ। 5 करोडसम्म नेपाली कन्ट्र्याक्टरले जिल्लाभित्रको कन्ट्र्याक्टर मात्रै गर्न पाइन्छ, 5 करोडसम्मको काम। 15 करोडसम्म जुन प्रदेशको छ, जो जिल्लाको छ त्यही जिल्लाको मात्रै गर्न पाइन्छ, साइडको जिल्ला पनि गर्न पाउँदैन। सानोलाई त पनि उकास्नु पऱ्यो नि त, सानोलाई उकास्नु परेन। सानो अब यहाँ त के छ भने जो 200 करोडमा जान्छ त्यो 5 करोडमा पनि जाने फर्म चाहिँ गइरहेछ होइन। त्यसले गर्दाखेरि जिल्लालाई 5 करोड, प्रदेशलाई 15 करोड होइन, त्योभन्दा माथिकोलाई केन्द्रले।
त्यो लागू गर्नमा तपाईँहरूको सहमति हो, सरकारको भनाइ के छ यसमा?
सहमति छ, सहमति छ। होइन, सरकारको दिएको छु, सरकारले गर्छ भनेको छन्। ल के छ भन्नुहोस् भनेर अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभयो, हामी निर्माण व्यवसायीसँग मिलेर जान्छौँ, हामी पनि मिलेर जान चाहन्छौँ। हाम्रो अहिलेको टिम पनि नेपाल सरकारसँग मिलेर सहकार गरेर कहाँ के छ हामीले बोलाउनुहोस्, हामी जुन बेला पनि आउन तयार छौँ, तपाईँसँग सहकार गरेर जान तयार छौँ। हाम्रो साथीको दोष छ भने हामी साथीलाई कारबाहीको भागीदार बनाउन तयार छौँ। दोषी भयो भने त कारबाही हुनुपर्छ। हामी स्वयं हामीले गल्ती छ भने हामीले पनि कारबाही, उपाध्यक्ष भए पनि मलाई पनि कारबाही गरे हुन्छ।
विशेष गरी संरचनात्मक पूर्वाधार विकासमा अलि पछाडि नै छ 2 नम्बर प्रदेश। अब यसको विकासका लागि तपाईँको कमिटमेन्ट चाहिँ के हुन्छ महासङ्घमा रहेर?
2 नम्बर प्रदेश एकदम पिछलिएको प्रदेश हो, त्यहाँ बाटोघाटो छैन होइन, बिजुली पनि अहिलेसम्म त्यति तराई भए पनि सबै ठाउँमा बिजुली पनि पुगेको छैन।
त्यो देहाततिर अझै पनि अँध्यारोमा बस्छन्।
हामी नेपाल सरकारसँग र हाम्रो महासङ्घबाट कम्तीमा बाटो र बिजुली, सिँचाइ यिनीहरूमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कोसँग हामीलाई कल जोड्नुपर्छ, कोसँग गुहार्नुपर्छ, गुहारेर पनि 2 नम्बर प्रदेशलाई हामी 5 वर्षमा उज्यालो बनाउन चाहन्छौँ।
अहिले सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन परिकल्पना साथ अगाडि बढेको छ होइन, यसमा अहिलेको वर्तमान महासङ्घ प्रतिनिधित्व तपाईँहरू सरकारसँग सहकार्य गरेर अगाडि बढ्न तयार हुनुहुन्छ, यसका लागि छलफल पनि केही भएको छ?
हुन्छ, भएको छैन। अब अस्ति डेलिगेसनमा गएँ, प्रधानमन्त्रीजीले फेरि यो भन्नुभयो, अहिले प्रधानमन्त्री बिरामी हुनुहुन्छ, फेरि हामी प्रधानमन्त्रीजी कहाँ जान्छौँ। प्रधानमन्त्रीजी कहाँ हामी 2-4 बुँदा लिएर पनि गएको छौँ। यही कुराहरू उहाँले सकारात्मक रूपमा हेर्छौँ भन्नुभएको छ।
जस्तो योभन्दा अगाडि पनि महासङ्घको विभिन्न मुद्दाहरू महासङ्घले उठाइरहँदा सरकार र महासङ्घ बिचमा कहाँनिर ग्याप छ? सरकारले तपाईँहरूले भनेका मुद्दाहरूमा त्यति सिरियस भएको, त्यति सुनेको अवस्था देखिँदैन, किन यस्तो समस्या हुन्छ?
नेपालको राजनीतिक अवस्थाले गर्दा हो कि के हो त्यो बुझ्न पनि गाह्रो भयो। अब यहाँ सरकार अलिकति चेन्ज बढी भएको नाताले पनि हुनसक्छ। अब एकजना मन्त्रीले केही कमेन्ट गर्यो, अर्को मन्त्री आएपछि केही हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। तर अहिले त थायी सरकार छ, उहाँले प्रतिबद्धता पनि दिनुभएको छ, तपाईँहरूसँग मिलेर जान्छौँ, तपाईँहरू देशको कर्णधार हो, तपाईँहरू हामीसँग मिलेर जाउँ, हामीले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ, म हजुरहरूसँग मिलेर जान्छौँ, हामीहरूले केही गल्ती गर्दैन, गऱ्यो भने हामी कारबाहीको भागी पनि हुन्छौँ, हामीलाई कारबाही पनि गर्नुहोस्, देश बनाउनुपर्छ, त्यसमा मेरो एकदम जोरदार सहमति छ।
तपाईँ एउटा निर्माण व्यवसायी र सँगसँगै नेपाल निर्माण व्यवसायी महासङ्घको उपाध्यक्ष पनि भएको हिसाबले तपाईँको मुलुकको विकासका लागि तपाईँको कमिटमेन्ट चाहिँ, प्रतिबद्धता चाहिँ के हो?
होइन, यो नेपालको तपाईँको विकासको लागि हामीलाई व्यक्तिगत रूपमा कहाँ के गर्नुपर्छ अहिले पनि हामी दिनको 2-3वटा डेलिगेसनमा गइरहेछौँ, नेपाल सरकारसँग गुहारिरहेको छौँ, नेपाल सरकारसँग सहमति गर्छौँ र नेपालको विकासको लागि हामीलाई खुन पनि दिनुपर्ने हुन्छ भने हामी दिन्छौँ। र कहाँ के गर्नुपर्छ भने कोसँग सहमति गर्नुपर्छ, कसरी नेपाल राम्रो हुन्छ, कसरी यसको विकास हुन्छ, कहाँ जानुपर्छ, त्यो सबै ठाउँमा हामी जान तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको यो महत्त्वपूर्ण समयका लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है त।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा छलफल गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासङ्घको 2 नम्बर प्रदेशका उपाध्यक्ष सुरेन्द्र प्रसाद सिंहज्यूसँग। पक्कै पनि उहाँको प्रतिबद्धता उहाँमा पनि पुरा होस् र उहाँको कार्यकालमा पनि त्यो हामीले देख्न पाइयोस्, हाम्रो पनि अपेक्षा छ। मुलुक समृद्ध बन्छ र बनाउनुपर्छ भन्ने हेतुले निर्माण व्यवसायीहरूको सक्रियता अझ बढोस् हामी पनि चाहन्छौँ। यो सँगै आजको एपिसोड यति नै। अर्को बिहिबार अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि सुरेन्द्र प्रसाद सिंह, म सञ्चालक शिव अधिकारी सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको निर्माण सरोकार यति नै। अर्को बिहिबार निर्माण सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.